नमस्ते। सफल कृषक कार्यक्रमको आजको श्रृङ्खलामा हामी कृषि पर्यटनसँग सम्बन्धित दुईजना कृषकको सफलताको कथा प्रस्तुत गर्नेछौँ। नेपालको विकासको लागि, समृद्धिको लागि अथवा भनौँ युवाहरूलाई भरपूर रोजगारीको लागि कृषि पर्यटन एउटा भरपर्दो विकल्प हो भन्ने कुरा धेरैले स्वीकारिसकेको विषय हो। यसो भनिरहनुको पछाडि धेरै आधारहरू छन्, धेरै प्रमाणहरू छन्, धेरै उदाहरणहरू छन्। यस्तै एउटा उदाहरण लिनुपर्दा अथवा उदाहरणको कुरा गर्नुपर्दा काठमाडौँको कपनमा स्थापना भएको नमुना कृषि पर्यटन फार्म पनि एउटा हो। धेरै लामो समयदेखि टुरिज्म व्यवसायमा लाग्नुभएका सङ्गम शेर्पा र उहाँकी श्रीमती बन्दी शेर्पाले सुरु गर्नुभएको यो नमुना फार्मलाई धेरैले महत्त्वका साथ हेरेका छन्। आज हामी यही फार्मको बारेमा चर्चा गर्नेछौँ, उहाँहरूको सफलताको कुरा गर्नेछौँ। सङ्गमजी, यो भनौँ न यस्तो खालको कृषि पर्यटन गर्ने एउटा अवधारणा हुन्छ नि, कन्सेप्ट हुन्छ नि, यो चाहिँ कसरी आयो तपाईँमा?
यो चाहिँ मैले त्यो लगभग 18-19 वर्ष टुरिज्म सेक्टरमा काम गरेँ गाउँबाट आएपछि। अनि हाम्रो देशको अथाह सम्भावना भएको सेक्टर टुरिज्म र त्यो पर्यटन क्षेत्रलाई त डे टु डे खानु पनि पर्छ। पर्यटकहरू हाम्रो नेपालमा आउँदाखेरि त्यो पिज्जा, बर्गर, पास्ता खानु आउँदैन। हाम्रो आफ्नै मौलिक खानाहरू खानको लागि ग्रामीण भेगमा चाहिँ नि दूरदराजका किसानहरूले उत्पादन गरेका स्वस्थ उत्पादनहरू खान भनेर आउने रहेछ। तर मोडर्नाइज यो आधुनिक तरिकाले गर्ने न्युमा चाहिँ पहाडको कुना कुना, हिमालको फेदी फेदीसम्ममा पनि सबै चाइनाबाट, इन्डियाबाट, युरोप, अमेरिकाबाट ल्याएको खानाहरू नै त्यहाँ बेचेको चाहिँ त्यो खानाहरूको कारणले गर्दाखेरि पनि 2000 सम्म आउँदाखेरिको जुन गेस्टहरूको, विदेशी पर्यटकहरूको क्वालिटी थियो, त्यो क्वालिटी सधैँ घटेर गयो। नम्बरमा त टुरिस्ट बढेको देखिएको छ, तर साँच्चीकै त्यो गुणस्तरीय पर्यटकहरू हाम्रो नेपालमा नआएको देखेपछि अब यसलाई के गर्न सकिएला त? पहिलेकै अवस्थामा टुरिज्म बढाउने र दूरदराजका ग्रामीण भेगका किसानहरूको जीवनमा पनि समृद्धि ल्याउनलाई के गर्न सकिएला भनेर सोच्दा सोच्दा गरेपछि मैले यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्ने मैले विकास गरेँ। र त्यसको लागि फार्म पनि चाहियो, त्यसको लागि बसेर खाने ठाउँ पनि चाहियो, पाहुनाहरूलाई राति बास राख्नलाई बास राख्ने ठाउँ पनि चाहियो। र यो एउटा फार्ममा कम्प्लिट यो अहिले मेरो फार्ममा भएको जस्तो डिजाइन गर्न सकियो भने चाहिँ नि समग्र युवादेखि, कम्प्युटर इन्जिनियर्सहरूदेखि, आर्किटेक्ट इन्जिनियर्सदेखि कृषिका चाहिँ नि सबै मान्छेहरू इन्भल्भ गरेर आफ्नै देशमा समृद्धि ल्याउन सकिन्छ भन्ने सोचको साथमा चाहिँ यो आइडियाले हामी सुरु गरायो।
अनि अब यहाँ त धेरै थरी देखिन्छ, खास गरी तपाईँले भन्नुपर्दा के के छन् यहाँका आकर्षणहरू?
यहाँको आकर्षणमा सबैभन्दा पहिला हाम्रो आधुनिक भनेर त्यस्तो अति आधुनिक होइन, तर सम्भव भएसम्मका अहिलेका कृषि प्रविधिहरू समायोजन गरेर सागको नाममा नेपालमा पाउने रायो, फर्सीको मुन्टा, इस्कुसको मुन्टाभन्दा अरू खाने सिस्नोभन्दा छैन। मैले यो विदेशमा घुम्दाखेरि चाहिँ कलेक्सन गरेको विभिन्न भेराइटीको सालादहरू, त्यस्तै इन्ट्रेस्टिङ टाइपको विभिन्न भेराइटीको टमेटोहरू होइन, सागपातहरूमा धेरै भेराइटीहरू फार्ममा प्रडक्सन भइरहेको छ। साथसाथमा हाम्रो ग्रामीण भेगमा कृषकहरूले गर्ने डिटो सिस्टमको पनि खेतीहरू छ। अनि त्यसपछि पाहुनाहरू आउँदाखेरि फार्म हेर्नुको साथसाथमा तरकारी किन्न आउँदाखेरि चाहिँ नि यहाँको विभिन्न लोकल कुखुराको भेराइटी भयो, एकदमै गुणस्तरीय माछाहरू जस्तो कुलेखानीको माछा, ट्राउट माछा, कर्णालीको माछा लगायतका चाहिँ नि एक्जोटिक चिज जो चाहिँ जहाँसुकैको रेस्टुरेन्टमा खानु पाइँदैन त्यस्तो परिकारहरू यहाँ पस्किन्छौँ हामी। अनि अब यो प्राङ्गारिक कृषि पर्यटन सम्बन्धी तालिम दिन्छौँ हामी। र एउटा आकर्षक फार्म बनाउनुको लागि त्यसको वरिपरि लोकेसन्सहरू हुनुपर्छ भनेर थोरै हामीले प्राकृतिक अवस्थाहरू पनि जस्ताको तस्तै राखेर हामीले जतिसुकै दुःख होस् गाई राखेकै छौँ, बाख्रा राखेकै छौँ, लोकल कुखुरा राखेकै छौँ, बट्टाइ राखेकै छौँ, धान खेती गरेकै छौँ। यो चाहिँ डेमो फार्म भएको भएर सबै त्यो आजभन्दा 20-25 वर्ष अगाडि हामीले गाउँमा जुन एउटा कृषिको होलसम काम गर्थ्यौँ त्यो सबै चाहिँ नि अझ भनौँ सङ्ग्रहालयको स्टाइलले चाहिँ हामीले राखेका छौँ। इभन अहिले हामीले बिउ ब्याङ्क पनि किसानहरूको लागि एकदमै आवश्यक पर्ने चाहिँ बिउ पनि हो र बिउलाई कसरी संरक्षण गर्ने, कसरी बिउ जगेर्ना गर्ने र नेक्स्ट सिजन कसरी लाउने र नयाँ नयाँ इस्टाब्लिस हुने फार्महरू व्यवसायी उद्यमीहरूलाई चाहिँ त्यो टाइपको अब उहाँहरू आफै खर्च गरेर चाहिँ युरोपमा, अमेरिकामा, चाइनामा बिउ लिन जान सक्नुहुन्न, तर मैले त्यो कलेक्ट गरेर ल्याएको सिडहरू त्यो बिउहरूलाई चाहिँ फलाएर त्यसको बिउ निकालेर बिउ दिने लगायतदेखि अरू थुप्रै आकर्षक चिजहरू हामी गरिरहेछौँ। यहाँ
अनि बस्नको लागि पनि यहाँ तपाईँले वातावरण बनाउनु भएको छ, मान्छेहरू आएर बस्छन् पनि, कस्तो व्यवस्था गर्नुभएको छ बस्नको लागि? कतिजनासम्म अट्ने अथवा बस्न मिल्ने ठाउँहरू छ तपाईँ कहाँ?
बस्नेको व्यवस्था हाम्रो 7-8 वटा सुविधा सम्पन्न रुमहरू, कोठाहरू हामीले व्यवस्था गरिदिएको छौँ। त्यो पनि डेमोकै लागि कि सस्तो मूल्यमा एउटा किसानले गुणस्तरीय तरिकाले पाहुनालाई एक रात कसरी बास राख्न सकिन्छ भनेर त्यो पनि हामीले व्यवस्था गरेको छौँ। र अझै इन्ट्रेस्टिङ त लडे पडेका ठुटा मुढाहरूबाट आकर्षक डिजाइनको फर्निचरहरू बनाएर त्यसैमा चाहिँ हाम्रो पाहुनाहरूलाई रमाउन सकाउने सम्मको हामीले डिजाइन गरेका छौँ।
जस्तो तपाईँ कहाँ आउने ग्राहकहरू चाहिँ कस्ता हुन्छन्, खास गरी खानको लागि अथवा भनौँ तपाईँले उत्पादन गरेका कृषि उपजहरू, अर्ग्यानिक उपजहरू किन्नको लागि कस्ता खालका ग्राहकहरू चाहिँ आउँदा रहेछन् यहाँ?
अहिले शुद्ध प्राङ्गारिक वस्तुहरू खानुपर्छ, फ्यामिलीलाई खुवाउनुपर्छ, हामीले पनि खानुपर्छ। भोलि गएर हस्पिटलमा चाहिँ नि लाखौँ करोडौँको खर्च गर्नुको साटो अहिले हाम्रो डेली किचनमा थोर बहुत स्वास्थ्य चिजहरू जोड्नुपर्छ भन्ने मान्छेहरू धेरै छन्। अनि त्यही मध्येका जो चाहिँ एकदमै जागरुक टाइपको स्वस्थ खानुपर्छ भन्ने टाइपको पाहुनाहरू आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ र जाँदाखेरि सागसब्जी आफूले खाएको चिजहरू नौलो नौलो चिज जुन जुन मिठो लाग्छ त्यति टिपेर लाने खालको गेस्टहरू। त्यसमा एकदमै माथिल्लो उमेरदेखि लिएर एकदमै भर्खर निस्किँदै गरेका युवा पिँढीकादेखि सबै खालको मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ।
अनि ग्राहकहरूले तपाईँ कहाँ आएर बसिसके पछाडि तपाईँले बनाएका खानेकुराहरू अनि तपाईँले उत्पादन गरेका चाहिँ वस्तुहरू किनिसके पछाडि उहाँहरूको प्रतिक्रिया भनौँ, इम्प्रेसन चाहिँ कस्तो हुँदो रहेछ?
एकदमै खुसी। मैले त यो लकडाउनभन्दा अगाडिसम्म मेरो गेटमा एकजना मान्छे यहाँ प्रवेश गरेको, स्पेसियली रेस्टुरेन्ट पर्पज नभएर अरू पर्पजले आउनेहरूलाई मैले 100 रुपियाँ लिने गरेको थिएँ। यहाँ चाहिँ कतिपय त्यो इमान्दार टाइपको मान्छेहरूले चाहिँ भन्ने गर्नुहुन्छ, 100 मात्रै लिएको पुगेन, मैले तपाईँलाई 100 तिरेँ, तर यहाँ मैले तपाईँकोबाट 1000भन्दा बढीको मैले आइडियाहरू लिएर जाँदैछु, माफ गर्नु होला भन्नुहुन्छ। यहाँ आउने खानाको स्वाददेखि लिएर कृषि गर्ने तरिकादेखि लिएर एउटा ट्रेन नभएको स्टाफहरूबाट पनि चाहिँ ग्रामीण स्टाइलमा, किनभने ग्रामीण भेगमा हामीले सबै बिएचएम गरेको, सबै हस्पिटालिटी पढेको मान्छे मात्रै पुऱ्याउन सक्दैनौँ। त्यो गाउँको किसान जुन अवस्थामा छ उसैले त्यसैलाई थोरै सफा गरेर अलिक छिटो गरेर सर्भिस गर्न सिकाउने भनेर पनि हामीले त्यस्तो धेरै महँगो स्टाफहरू राखेको छैनौँ। र त्यो प्रिमिटिभ लेभलको स्टाफहरूले पनि यस्तो एकदमै गुणस्तरीय तरिकाले सर्भिसहरू गरेको, खानाको स्वादहरू त्यस्तै, अनि यो फार्मको डिजाइनहरू हेर्दाखेरि सबै सन्तुष्ट भएर फर्किनुहुन्छ र फर्केर फेरि पनि आउनुभएको धेरै हुनुहुन्छ।
कति जग्गामा छ तपाईँको फार्म?
यो पहिला त 20 रोपनी जति थियो, अहिले चाहिँ अलिकति कम भएको छ। यतापट्टि यो पार्कमा जग्गा गएको छ, गर्दा हाम्रो त्यो 17-18 रोपनी चाहिँ अझै पनि हामीले चर्चिरहेछौँ, त्यतिमा हामी काम गरिरहेछौँ।
अब यो जमिनको लागि तपाईँले भाडामा लिएको भन्नुभयो, 15 लाख रुपियाँ भाडा तिर्नुहुन्छ। अनि महिनैपछि तपाईँका कर्मचारीहरूलाई खर्च पनि होला, त्यसपछि अरू अन्य खर्च कटाएर तपाईँको महिनामा भन्दाखेरि महिनामा चाहिँ कति आम्दानी गर्नुहुन्छ, कति बचत हुन्छ तपाईँको?
टर्नओभर हेर्ने हो भने त तपाईँको लगभग हामी 1.5 करोडभन्दा बढीको टर्नओभर गर्छौँ एक वर्षमा। तर अब प्रफिट भन्ने त खर्च, अब मेरो फ्यामिली यहीँ बसेको छु, मेरो पाहुना पासा सबै टारेको छु गर्दा अब त्यही 40-50 लाखको रेसियोमा चाहिँ नेट प्रफिट होला वर्षमा।
अनि तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा यो काममा सन्तुष्ट हुनुहुन्छ?
एकदम। अहिले अब यो मैले यो गरेको थिइनँ, म विदेशमा थिएँ, अब म अमेरिकाको पिआर नै छोडेर आएको मान्छे, युरोप त्यत्रो वर्षदेखि गएको मान्छे होइन। यदि म सन्तुष्ट हुन्थेन भने त म फर्केर गइसकेको हुन्थेँ होला नि होइन।
अब नेपालको परिवेश भनौँ अनि सरकारको काम कारबाही, सरकारले कृषि पर्यटनलाई हेर्ने दृष्टिकोण, यी सबैलाई विचार गर्दाखेरि तपाईँको विचारमा, तपाईँको नजरमा नेपालमा कृषि पर्यटनको सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
अहिले त स्पेसली पर्यटन क्षेत्रमा लागेका सबै व्यवसायी युवा साथीहरू गाउँमा कृषिमै लाग्नु भएको छ। अनि सबैलाई मैले भन्ने गरेको छु, तपाईँहरू प्राङ्गारिकै गर्नुहोस् है भनेको छु। गाउँ गाउँमा यो टाइपको चाहिँ प्राङ्गारिक कृषि पर्यटन विकासको अवधारणा अन्तर्गतको चाहिँ कोसेली घरहरू होइन, यस्तो खालको फार्म स्टेहरू हामीले विकास गर्ने हो भने भविष्य असाध्यै सुनौलो छ। हाम्रो युवाहरू चाहिँ वर्षौँ लाखौँ तिरेर चाहिँ नि विदेशमा अति चाहिँ नि निच किसिमको काम गरेर अति सङ्कीर्ण सोच लिएर बस्नुपर्ने अवस्थाहरू पनि नआउन सक्छ। यो सरकारले अहिले कदमहरू नीतिगत हिसाबले चाहिँ राम्रो राम्रो नीतिगत हिसाबले परिवर्तनहरू भएर गएको चाहिँ पाइएको छ। सुनिन्छ यसपालि चाहिँ यो प्राङ्गारिक कृषि पर्यटनको जुन कार्यक्रम प्रदेश नम्बर बागमती प्रदेशले चाहिँ कटाएको छ भन्ने सुनेको छु, यो चाहिँ साह्रै दुःख लागेको छ मलाई। यो कार्यक्रम चाहिँ रेगुलर गर्नुपर्छ। आशा छ अरू प्रदेशहरूमा यो कार्यक्रम रन भइरहेको छ भनेदेखि चाहिँ यसले ठुलो योगदान दिन्छ।
अब के भइदियो भने, सरकारले के गरिदियो भने तपाईँले गरे जस्तो यस्तो खालको कृषि पर्यटन चाहिँ राम्रोसँग फस्टाउँथ्यो, विकास हुन्थ्यो भन्ने जस्तो लाग्छ यहाँलाई?
सरकारले त हामी जस्तो व्यवसायीहरू आफ्नो घर खेत बाजीमा लगाएर आफ्नो बालबच्चाको सुनौलो भविष्य चाहिँ एउटा विकसित राष्ट्रमा गएर बस्न सक्ने सम्भावना भए पनि छोडेर देशमा केही योगदान होस्, देश विकास चाहिँ नि देशमा आर्थिक समृद्धि चाहिँ 5 वर्ष 10 वर्ष अगाडि आओस् भनेर जो जो हामी जस्तो युवाहरू लडिरहेछौँ हामीहरूलाई रेकग्नाइज गर्ने, यो कामको सम्मान गरिदिने। अब कृषि मन्त्रालयको विभिन्न किसिमको तालिम गोष्ठीहरू, त्यस्ता भ्रमणहरू हुन्छन्, त्यस्ता भ्रमणहरूमा चाहिँ हामी जस्तो टिमहरू लिडर बनाएर त्यो घुमाइदिने।
तपाईँ एउटा सफल कृषि पर्यटन व्यवसायी, एउटा अभियन्ताको हिसाबले पनि अरू नयाँ मान्छेहरू जो कृषि पर्यटनमा काम गर्छु, कृषि पर्यटनमा लाग्छु भन्नेहरू पनि हुनुहुन्छ, गरिरहनु पनि भएको छ कतिले, उहाँहरूलाई एउटा सफल बन्नको लागि चाहिँ के के कुराहरू ध्यान दिनुपर्छ होला, तपाईँ एउटा चाहिँ अनुभवी भएको हिसाबले मैले यो कुरा सोधेको।
पहिलो नम्बरमा रिसर्च गर्नुहोस्, घुम्नुहोस्, सफल कृषि फार्महरू घुम्नुहोस्। मैले जस्तो लाखौँ खर्च गरेर विदेश गएर हेर्ने त्यो अवसर छैन भने पनि अहिले त आधुनिक फार्महरू नेपालमा धेरै आइसक्यो। धेरै विदेशमा गएर पढेका, यहीँ पनि कृषि पढेका साथीहरूले बहुत दुःख गरेर सफल भएका फार्महरू धेरै छन्। म मात्रै विज्ञ, म जान्ने म भन्दिनँ, मभन्दा धेरै जान्ने जान्नेहरू पनि हुनुहुन्छ यहाँ, त्योहरू घुम्नुहोस्। र म भन्छु एटलिस्ट 3 महिनाको नभए पनि 1 महिना चाहिँ कुनै फार्ममा मजाले तालिम लिनुहोस्, या सरकारले खोलेको तालिम लिनुहोस्। मलमा भने मलमा, विषादीमा भने विषादीमा, हरेक कुरामा तपाईँ ट्रेनिङ लिनुहोस्, अनि त्यसपछि मात्रै प्रपर लोकेसन हेर्नुहोस्, होइन, कहाँ हो त्यो। अब चल्छ भन्दैमा तपाईँ चाहिँ ताप्लेजुङको कुनामा गएर अरबौँ खर्च गरेर फार्म खोल्नुभयो भने त्यसको अर्थ छैन, होइन। अब कहाँ हो त्यो, कुन खेती गर्नु लाग्नु भएको छ त्यो स्पेसिफिक भएर, अनि लगानी अन्धाधुन्द लगानी नगर्नुहोस्। लगानी गर्दाखेरि पनि सोचेर बिस्तारै गर्नुपर्छ क्या। मल भनेर एकैचोटि सबै फार्मलाई पुग्ने गरी मल किन्नै पर्दैन के। मलाई 2 महिनाको लागि यति मलले पुग्छ, होइन। तपाईँले 1 वर्षको लागि पुग्ने मल एकैचोटि किन्नुभयो भने त 10 महिना खर्च हुने मलको पैसा त फ्रिज भयो। यो मैले भोगेको कुरा हो क्या। यो टेक्निकल कुराहरू छ, योहरू गर्नुहोस्। अहिले तपाईँ जेन्युनली काम गर्नुहुने मान्छे हुनुहुन्छ भनेदेखि जेन्युन मान्छेबाट प्रोजेक्टहरू लेख्नुभयो भने चाहिँ कोल्याटरल राखेरै भए पनि 3%मा 2%मा तपाईँलाई पैसा आइरहेको छ, त्यो पैसाहरू लिनुहोस्। त्यसलाई उडाउने होइन, सही तरिकाले आफ्नो उसमा सदुपयोग गर्नुभयो भने डुब्ने हुने कुरा छैन। एकैचोटि तपाईँको चाहिँ नि 100जना मान्छे आइदिने, एकैचोटि तपाईँको 10वटा रुम भर्ने होइन। तपाईँ यसपालि एउटा रुम गर्नुहोस्, थोरै गाईगोठ सुधार गर्नुहोस्, कुखुराको खोरमा अलिकति व्यवस्थापन गर्नुहोस्, खेतीहरू चाहिँ नि बचेखुचेको जग्गाहरूमा सकेसम्म खेर नफाल्ने गरी विभिन्न जातको फलफुलको बिरुवाहरू बेसरी रोप्नुहोस्, घाँस रोप्नुहोस्, होइन। यहाँ के छ, फार्म गर्ने भनेको छ, कोही घाँसै रोप्दैन। अब हामी त गोलभेडा खेती गर्ने हो भनेको छ, त्यो आफ्नै कुना काप्चामा चाहिँ अभोकाडो रोप्यो भने 5 वर्षमा त कति फल्दो रहेछ। यस्तो सबै कुराहरू व्यवस्थापन गरेर। अनि अर्को एउटा महत्त्वपूर्ण कुरो चाहिँ, मसँग पैसा छ, मेरो पैसाले जस्तो भने पनि म म्यान पावर लाएर चाहिँ म कृषि फार्म सफल गर्छु भन्ने गलत सोच कहिले नराख्नुहोस्। आफै एटलिस्ट 4-5 घन्टा चाहिँ म फार्ममा खट्छु, प्लास्टिकको बुट पन्जा लगाएर म काम गर्न सक्छु र म काम गर्छु, मेरो बचेको समय म यसमा सदुपयोग गर्छु भन्ने सोच लिएर डेडिकेटेड भएर लाग्नुभयो भने यो प्राङ्गारिक कृषिमा फेल मान्छे हुँदैन, हुनु पनि हुँदैन।
अनि बन्दीजी, अब तपाईँले श्रीमानको काममा एकदमै मजाले सघाउनु भएको छ, मजाले रमाएर काम गरे जस्तो देखिन्छ। कस्तो लागिरहेछ तपाईँलाई यो अभियान, उहाँको काम, उहाँले छानेको पेसा, अब यहाँ एउटा चाहिँ नि एउटा भनौँ न अब धर्मपत्नी भएको हिसाबले यसलाई कसरी हेर्नु भएको छ?
सुरु सुरुमा त अब यो जमिनहरू पनि त्यति राम्रो थिएन, हामीलाई नि आइडिया भएको थिएन, धेरै गाह्रो भयो। अब हामी निकै लसमा पनि गयो। अब अहिले आएर 2-4 वर्ष यतादेखि चाहिँ अब अलिक राम्रो हुन्छ भन्ने चाहिँ आश लागिरहेछ। दैनिक त हाम्रो बिहान उठेदेखि नै एकदमै धेरै बिजी हुन्छ होइन। अब हामी यहाँ काठमाडौँको यस्तो सहरको बिचमा रहेर पनि हामी चाहिँ गाउँमा जस्तो नै छ। गाउँमा जतिकै गरेर काम गर्नुपर्छ हामीले बिहानदेखि लिएर। अब यहाँ फेरि हामीले एक थरी कृषि मात्रै गरेको छैन, कृषि सँगसँगै हामीले अब यो के अरे फार्म हाउस पनि सञ्चालन गरेको हुनाले हामीले उता कृषिमा नि त्यतिकै ध्यान दिनु पर्यो। अनि यतापट्टि फार्म हाउसमा अब के अरे पाहुनाहरूको लागि पनि त्यत्तिकै रेडी हुनुपर्ने भएको कारणले अब धेरै नै बिजी व्यस्त हुन्छ हामी।
अनि कामको बाँडफाँड चाहिँ कसरी मिलाउनुहुन्छ? भन्न मिल्छ, सोध्न मिल्छ, कसले बढी काम गर्छ यो फार्ममा भनेर?
हाम्रो कामको बाँडफाँड चाहिँ यस्तो छ, अब मैले चाहिँ स्पेसली सबै यहाँको ह्यान्डल सबै मैले गर्ने हो। अब यहाँ आउनुहुने पाहुनादेखि लिएर फार्म हाउसमा, कृषिमा, एनिमलको सबै नै मैले नै हेर्नुपर्छ, मैले नै स्टाफहरूलाई खटाउने हो। अनि मेरो हस्बेन्डको काम चाहिँ अब प्रचार प्रसार गर्ने, अनि उहाँको चाहिँ अलिकति मिडियातिर भयो होइन। अब यसलाई चाहिँ कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ भनेर उहाँले चाहिँ बढी जस्तो नलेजको कामहरू गर्नुहुन्छ। मैले चाहिँ अब फिजिकली अब अलिकति हार्डवर्क चाहिँ मैले गर्छु। हुनु त
उहाँ चाहिँ बढी बाठो हुनुपर्छ है।
बढी बाठो भन्दा नि अब त्यस्तै गर्नु पर्यो।
जस्तो कतिपय व्यवसायहरू महिलाको लागि चाहिँ अलि सुहाएन कि भने जस्तो पनि लाग्छ। अब यो कृषि पर्यटन गर्दाखेरि चाहिँ यहाँले होमस्टे पनि राख्नु भएको छ। यो व्यवसाय गर्दाखेरि एउटा महिलाको लागि चाहिँ यो व्यवसाय कस्तो लागिरहेछ यहाँलाई, कतिको उपयुक्त जस्तो लागिरहेछ यहाँलाई?
यो सजिलो नै छ महिलाको लागि पनि। अब यो त आफूले म्यानेज गरेर गर्ने हो होइन। अब जुनसुकै काम गर्दा पनि आफूले म्यानेज गर्नु सकेन भने त अलिकति गाह्रै हुन्छ, तर म्यानेज गरेर गर्नलाई सजिलै छ, त्यस्तो गाह्रो चाहिँ छैन।
तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा सन्तुष्ट हुनुहुन्छ त यो व्यवसायमा?
म एकदमै सन्तुष्ट छु।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, यसको साथै यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।